भरतपुर अस्पतालमा सुत्केरी गराउन गएकी कालिका नगरपालिका 2 की 30 वर्षीय सङ्गीता विकको मृत्यु भएको छ। परिवारजनले चिकित्सकको लापरवाहीका कारण ज्यान गएको भन्दै छानबिन र कारबाहीको माग गरेका छन्। चितवनको कालिका नगरपालिकामा बस्दै आएकी सङ्गीतालाई कार्तिक 20 गते चेक जाँचका लागि भरतपुर अस्पताल ल्याइएको थियो। भिडियो एक्सरेमा बच्चाको धड्कन नभएको देखिएपछि चिकित्सकको सल्लाहमा उनलाई नर्मल डेलिभरीका लागि भर्ना गरिएको थियो। भर्नापछि उनलाई बेथा लगाउने औषधि चलाइएको थियो, तर अवस्था बिग्रदै गएपछि उनलाई 22 गते राति आइसियुमा सारिएको र सोही राति मृत्यु भएको हो। आफन्तले बच्चा मरेको थाहा पाएपछि पनि तत्काल अपरेसन नगरी नर्मल गराउने प्रयास गर्दा आमा मरेकी हुन् भन्ने आरोप लगाएका छन्। मृतकका आफन्तले चिकित्सकको लापरवाहीले मृत्यु भएको भन्दै घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारबाही नभएसम्म शव नबुझ्ने अडान लिएका छन्। त्यस्तै अस्पतालका प्रवक्ता समेत रहेका स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टरले भने उपचारमा कुनै लापरवाही नभएको दावी गरेका छन्।
त्यसै सुरुमा चाहिँ सबै रिपोर्टहरू नर्मल थियो, तर उसलाई चाहिँ पानी बग्ने समस्याले आएको हुँदा पछि 2 दिन 22 गते होइन 21 गते बेलुकातिर चाहिँ अपरेसन गरौँ भनेर लाँदाखेरि पछि लास्टमा बच्चाको धड्कन सुनिएन। नसुनेपछि फेरि आएर अल्ट्रासाउन्ड गर्दाखेरि बच्चाको मृत्यु भइसकेको थियो। 21 गते बेलुका बच्चाको मृत्यु भइसकेपछि अब हामीले यो बच्चाको मृत्यु भइसकेपछि चाहिँ अपरेसन गरेर मरेको बच्चा निकाल्ने भन्ने कुरो हुँदैन कि। त्यस्तो हाम्रो विद्यालय।